अति आदरणीय सिक्किमे जनसमुदाय, हार्दिक अभिवादन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टी अनि सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारको तर्फबाट यो आधिकारिक भिडियो सन्देश सिक्किमे जनताको निम्ति जारी गरिरहेका छौँ। र यहाँहरू सबैलाई याद छ, राजनीति जहिले पनि देश, काल अनि परिस्थितिलाई हेरेर गरिने गरिन्छ अनि जतिवटा राजनीतिक निर्णयहरू लिइने गरिन्छन् देश, काल, परिस्थितिलाई मध्यनजरमा राखेर जनहितको निम्ति लिने गरिन्दछ। विश्वको चाहे जुनै प्रान्तको जुनै देशको राजनीतिक पार्टी होस् अथवा निर्वाचित जुनै पनि देश अथवा राज्यको सरकार होस्, जहिले पनि सरकारले अथवा राजनीतिक पार्टीहरूले त्यो देशको समय, स्थिति, परिस्थिति अनि काललाई, समयलाई मध्यनजर राखेर देशहितमा निर्णय लिन पर्दछ, जनताको हितमा निर्णय लिन पर्दछ अनि त्यो निर्णय भविष्यगामी अथवा भविष्यको निम्ति लिन पर्ने हुँदछ। यही सिलसिलामा सबैलाई याद भएको कुरा हो, विशेष गरेर मिडल इस्टमा जुन प्रकारको एउटा युद्धको तनाव गत केही महिनादेखि लगातार चलिरहेको छ, यस कारणले गर्दाखेरि भारत लगायत विश्वको धेरैवटा देशहरूमा नै पेट्रोलियम प्रडक्टको क्राइसिस हुन थालेको अनि भविष्यमा पनि हुन सक्ने अनुमान सबैले लगाएको कुरा जो सत्य पनि हो, सबैलाई थाहा नै छ। त्यसमा पनि हाम्रो देश भारत चाहिँ स्पेसल्ली पेट्रोलियम प्रडक्टहरूको सम्बन्धमा चाहिँ हामी उत्पादन देश होइनौँ, हामी चाहिँ कन्ज्युमर देश हौँ। हामीले अन्य ठाउँबाट आयात गरेर हाम्रो जति पनि पेट्रोलियम प्रडक्टहरूको जरुरत छ त्यो पुरा गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरूको कमी भइरहेको, क्राइसिस भइरहेको अनि भविष्यमा अझ बढेर जाने सङ्केत रहेको विश्वव्यापी रूपमा सबैलाई थाहा छ। र यही कुरालाई मध्यनजर राखेर केन्द्र सरकारले देश हितमा भविष्यको निम्ति अस्टेरिटी मेजरलाई अपनाएर जतिसक्दो पेट्रोलियम प्रडक्टहरूको प्रयोग कम गर्न पर्ने आह्वान देशको माननीय प्रधानमन्त्री महोदयले देश हितमा गर्नुभएपछि हामी सिक्किम पनि देशको एउटा अङ्ग भएको कारणले गर्दाखेरि, अङ्ग मात्र होइन तर सिक्किम चाहिँ सबैभन्दा शिक्षित जागरुक नागरिकहरू बसेको राज्य भएको कारणले गर्दा सिक्किमको नागरिकले देश हितमा कदम चाल्नु उपयुक्त रहेको कुरा सरकारले पनि महसुस गर्यो अनि सरकार पनि यो विषयमा सचेत थियो। त्यसै कारणले गर्दाखेरि गत 14 मे 2026 को दिन सिक्किम सरकारको एउटा ठुलो मिटिङ जसमा सम्माननीय मुख्यमन्त्री महोदय स्वयंले यसलाई अध्यक्षता गर्नुभयो अनि जहाँ माननीय सम्पूर्ण मन्त्रीगण, सम्पूर्ण विधायकगण अनि सरकारको उच्च पद अधिकारीहरूको माझको एउटा सभा सम्पन्न भयो। अनि त्यही सभाले एडप्ट गरेको रेजुलेसन अनुसार सिक्किममा विशेष गरेर पेट्रोलियम प्रडक्टहरूको खपत अथवा यसको युजलाई चाहिँ कम गर्नको निम्ति अनि यसको बफर स्टक बढाएर भविष्यमा जस्तै क्राइसिस आए तापनि त्योसँग त्यो चुनौतीलाई सामना गर्न तयारीको निम्ति सिक्किममा राज्यव्यापी अथवा छवटा डिस्ट्रिक्टमा लकडाउन एक्सटेन्ड गरियो। केवल यो लकडाउन पब्लिकको लागि मात्र थिएन, तर सरकारको स्वयं मुख्यमन्त्री महोदयले पनि आफ्नो कारकेटको जो प्रोटोकलले उहाँलाई एलाउ गरेको हुन्छ अथवा जो जरुरत परेको हुन्छ 10वटादेखि 50% को घटाएर 5वटा मात्रै गाडी कुदाउने निर्णय ल्याइयो भने विशेष गरेर राज्यको माननीय स्पिकर, विधानसभाको माननीय स्पिकर अनि डेपुटी स्पिकर जसलाई प्रोटोकलले साइरन भएको तपाईँको पाइलट प्रदान गरिएको हुन्छ त्यसलाई पनि उहाँले आफ्नो स्वेच्छाले विथड्र गर्नुभयो। यस्ता धेरैवटा उपायहरू निकालियो जसबाट चाहिँ जति सक्दो तेल कम जलोस्। आज 500 लिटर राज्यमा चल्दै थियो भने कमसेकम 250 लिटर मात्रै चलियोस्। अनि मुख्यमन्त्री महोदय स्वयंले त साङ्केतिक रूपले तपाईँको पब्लिक ट्रान्सपोर्टको भेहिकलहरू छाडेर एउटा सन्देश पनि दिनुभयो सबैलाई कि हामी जति सक्दो भविष्यको सुरक्षाको निम्ति वर्तमानदेखि नै यो कुरालाई प्र्याक्टिस गरौँ भनेर एउटा साङ्केतिक उहाँले आह्वान पनि गर्नुभयो, जो लिटरली जरुरत पनि थियो। यसले बहुआयाममा काम गरिरहेको हुन्छ वास्तवमा यसलाई अध्ययन गऱ्यौँ भने। र यो स्थिति रह्यो। अनि आज सिक्किम सरकारले जब सबै कुरोको फेरि अध्ययन गर्यो, मिडल इस्टमा धेरैवटा यो वारहरू सम्बन्धमा पनि उहाँहरूको डिल हुने कुराहरूले गर्दा धेरै छुट पाएपछि अनि तपाईँले देख्नुहुँदैछ स्ट्रेट अफ हर्मुजमा पनि कतिवटा आवत जावतहरूमा धेरै खुल्ला हुने सङ्केत अथवा खुल्ला पाइरहेको स्थिति भएपछि अनि देशमा पनि पेट्रोलियम प्रडक्टहरूको बफर स्टक बढेपछि अनि राज्यमा पनि जो बफर स्टक बढेपछि अनि अब धेरै दिनसम्म हामीलाई सुविधा हुने भएपछि आजदेखि उता राज्य सरकारले स्पेसली 6वटा डिस्ट्रिक्टमै लागू भएको अड एन्ड इभन लाई अब बन्द गरेको छ। अब सधैँ जस्तै 6वटा डिस्ट्रिक्टमा गाडीहरू सधैँ जस्तै ओपनली खुल्ला रूपले अड एन्ड इभनको नर्म्सलाई पालन नगरी कुद्न पाउने नियम बनाएको छ भने, तर गान्तोकमा चाहिँ जुन पुरानो नोटिफिकेसन थियो 24/10/2024 को, यो नोटिफिकेसन अनुसारको अड एन्ड इभन नर्म्स गान्तोकमा चाहिँ लागू हुनेछ, जसमा हरेक दिन बिहान 9:30 सम्म जुनै पनि नम्बरको गाडी अड एन्ड इभन जुनै पनि नम्बरको गाडी गान्तोकमा चाहिँ जो पहिलाकै नियम छ, तपाईँलाई सबैलाई यसमा अभ्यस्त हुनुहुन्छ, बिहान 9:30 सम्म लाग्नेछ भने त्यहाँदेखि उता अड एन्ड इभन लागू हुनेछ र फेरि 12 बजीदेखि लिएर 3:30 सम्ममा खुल्ला जुनै पनि गाडी कुदाउन सक्नुहुनेछ भने 3:30देखि 6 बजीसम्म फेरि अड एन्ड इभन लागू हुनेछ। अनि त्यसको बादमा फेरि पूर्ण रूपले जुनै पनि गाडी भोलि बिहान 9:30 सम्म कुदाउन पाइनेछ। यो पुरानै नियम लागू गरिएको छ भने सिक्किमको अन्य ठाउँहरूमा चाहिँ यसलाई अब मुक्त गरिएको छ। र जुन यो अड एन्ड इभन अनि अन्य अस्टेरिटी मेन्टेनको निम्ति अन्य उपायहरू निकालियो, यो सरकारले रहरले निकालेको होइन, सरकारलाई मन परेर निकालेको पनि होइन। सरकारले सिक्किमको जनतालाई अलिक दुःख होस्, दुःख पाओस् भनेर निकालेको त झन् हुँदै होइन। किनभने सरकारको उद्देश्य भनेको चाहिँ जनतालाई दुःख दिनु होइन, तर जनतालाई जति सक्दो सुविधा दिनु, जनताको भविष्य जति सक्दो सुरक्षित राखिदिनु नै रहेको हुन्छ प्राइम एजेन्डा। अनि त्यो प्राइम एजेन्डामा एसकेएम सरकार अलिकति पनि तलमाथि हुँदैन। तर यो चाहिँ किन गरिएको हो भने भविष्यमा कुनै पनि क्राइसिस अथवा कुनै पनि चुनौती आयो भने चाहिँ हामी दुई प्रकारले तयारी हौँ। एक त हाम्रोमा बफर स्टक हामीले मेन्टेन गर्ने समय पाऊँ एक, अनि अर्को चाहिँ सरकार लगायत सरकारमा बसेको सबै व्यक्तिहरूदेखि लिएर साधारण जनता समेत पनि एउटा प्र्याक्टिस होस्, एउटा अभ्यास होस्, मानसिक रूपले पनि अभ्यास होस् कि क्राइसिस आयो भने चाहिँ हामीले यो प्रकारले चल्न पर्छ भनेर एउटा लाइफ स्टाइल जस्तो पनि बन्दै जाओस् भनेर सुरु गरिएको हो। यो कदाचित जनतालाई दुःख दिनुको लागि होइन। र यो अवसरमा म आज आएर सिक्किमे जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। 6 डिस्ट्रिक्टकै सिक्किमे जनतालाई, सिक्किमे कर्मचारीहरूलाई, सिक्किमे विद्यार्थीहरूलाई धन्यवाद दिन चाहन्छु। सरकारको यो आह्वानलाई, सरकारको यो कदमलाई यहाँहरूले सराहना गर्नुभयो, यहाँहरूले स्वागत गर्नुभयो अनि सबले मानिलिनुभयो। कुनै पनि जनताले यसलाई असहमत भएर विरोध जनाएको हामीले देखेनौँ। सबैले यसलाई समर्थन जनाउनु भयो, किनभने यो जनताकै भविष्यको निम्ति गरिएको अनि देशप्रतिको हाम्रो एउटा योगदान पनि हो। तर अपोजिसनमा भएका केही साथीहरू जसले हरेक चुनावमा जनाधारलाई प्रमाण गर्न सक्दैनन्, उनीहरूले चाहिँ यसलाई राजनीतिकरण गर्न खोजे। यो माथि पनि राजनीति गरेर उनीहरूले आफ्नो प्रसिद्धि कमाउने कोसिस गरे, जो नकारात्मक राजनीति हामी भन्छौँ, किनभने यसमा त देशलाई सपोर्ट गर्नुपर्ने हो। तर यसमा पनि उनीहरूले आफ्नो राजनीति गोटी सेक्न खोजे, यतिसम्म राजनीतिक गोटी सेक्न खोजे कि यो चाहिँ एउटा मौका हो, यसमा चाहिँ अब जनतालाई भड्काउन पर्छ, जनतालाई मिसगाइड गर्न पर्छ भनेर यो कानुन हामी मान्दै मान्दैनौँ, चाहे जस्तै कानुन हामीमाथि इम्पोज भए पनि होस्, तर यो कानुनलाई चाहिँ हामी मान्दैनौँ, हामी जतासुकै जुनसुकै नम्बर गाडी कुदाउँछौँ भनेर सम्म उहाँले भन्नुभयो। आजको शिक्षित जमानामा, सभ्य युगमा अनि वैज्ञानिक राजनीति गरिनु पर्ने आजको यो परिवेशमा यो उहाँहरूको अठोट, उहाँहरूको यो कुरा चाहिँ ठिक होइन भनेर म आज पनि यो भन्न चाहन्छु। तर जनताले उहाँहरूको बहकाउमा आउनु भएन, जनताले कानुन पालन गरिदिनु भयो। आज सिक्किम सरकारको तर्फबाट हामी जनतालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। प्रजातन्त्रमा अथवा डेमोक्रेसीमा हामीले जसरी अधिकार पाएका हुन्छौँ त्यसरी नै हामीले हाम्रो ड्युटिज पनि निभाउनु पर्ने हुन्छ। प्रजातन्त्र अथवा डेमोक्रेसी भनेको चाहिँ केवल अधिकार मात्रै होइन, अधिकार सँगसँगै ड्युटिज निभाउनु पनि हो। र आज हामी गर्व गर्छौँ सिक्किम सरकारले अनि सिक्किमको जनताले प्रजातन्त्रमा हामीले एउटा ठुलो ड्युटी देशप्रति निभायौँ अनि धेरै तेलहरू बचत गर्नमा, धेरै डिजल पेट्रोल हरू बचत गर्नमा हामीले देशलाई मद्दत गऱ्यौँ। त्यसैको फलस्वरूप आज हामी समक्ष प्रशस्त बफर स्टक बनियो, जो आउने क्राइसिसहरूमा पनि हामी त्यसलाई प्रयोग गर्न सक्छौँ। तर अपोजिसनका केही साथीहरूले यसलाई मौकाको रूपमा लिन खोजेर सिक्किममा विध्वंस नै गर्न खोजे, किनभने कानुन तोडेर कानुन जे इम्पोज भए पनि होस् हामी यो कानुन मान्दैनौँ भन्नु खोज्नु भनेको त त्यो त विध्वंस हो।
त्यसले त सिक्किममा शान्ति होइन अशान्ति ल्याउँछ। अनि साँच्चै उनीहरूको कुरा सुनेर जनता सडकमा निक्लेको भए, जनताले जुन पाए त्यही गाडी कुदाएको भए त भोलि कानुन विपरीत काम हुँदा त अशान्ति हुने थियो। तर आज सिक्किमे जनताले पनि विपक्षी पार्टीहरूको यो नेगेटिभ पोलिटिक्सलाई बुझे अनि उनीहरूलाई साथ दिएनन् र आज विपक्षी पार्टी उनीहरूको एजेन्डा पुरा नभएर अहिले क्रेडिट लिने तर्फ लागिरहेका छन्। अनि हामी हेर्दैछौँ सोसियल मिडियामा हाम्रो कारणले गर्दा भएको भनेर भन्दैछन्। यो इस्यु राजनीति गर्ने इस्यु हुँदै होइन, एक नम्बर यो देश हितको कुरा हो। अर्को कुरा, यो अड एन्ड इभन सधैँभरिको लागू गरेको होइन नि, यो टेम्पोररी हो नि त, सधैँभरिको लागि होइन। अनि आज टेम्पोररी उपायको रूपमा लागू गरिएको थियो, आज त्यो हटाइयो। अब यो हटाएपछि कसैले हारेको कसैले जितेको अनुभव गर्ने कुरै होइन यो। आज हामी छक्कै पर्दैछौँ, युद्ध जितेर आएको जस्तो बधाई दिने काम, युद्ध जितेर आएको जस्तो तपाईँको एउटा नौटङ्की गर्ने काम, यो त्यसको लागि यो इस्यु होइन। तपाईँहरू अन्य जनताको निम्ति चुनाव जितेर आउनुहोस्, तब पो तपाईँहरूले बधाई दिनुहोस्। तर चुनावमा चाहिँ तपाईँहरू जानै नसक्ने, भोटमा चाहिँ उठ्नै नसक्ने, तर टेम्पोररी इम्पोज गरिएको अड एन्ड इभनलाई लिफ्ट गर्दा चाहिँ फेरि बधाई दिने, खुसी मनाउने, यो त राजनीतिको विषय नै होइन नि। यहाँलाई म यो कुरा बुझिदिने पनि म बिन्ती गर्न चाहन्छु। अनि उहाँले भन्नुभएको छ कि यो चाहिँ कोर्टको डिसिसनले गर्दा हो भनेर। कोर्टको जुन जस्तै एउटा अब्जर्भेसन अथवा जजमेन्ट आएको छ, line by line, word by word तपाईँले पढ्नुहोस्। त्यहाँनिर माननीय हाइकोर्टले पनि राज्य सरकारलाई अड एन्ड इभन उठाऊ भनेर भन्नुभएको छैन। कोर्टको पनि जिम्मेवारी हो, जब आफ्नोमा केस आउँछ त्यसमा अध्ययन गर्ने, के फ्याक्ट हो फाइन्ड गर्ने, उहाँहरूको खोजी गर्ने, फाइन्डिङ गर्ने उहाँहरूको पनि जिम्मेवारी हो। अनि उहाँहरूले हरेक डिस्ट्रिक्टहरूलाई अड एन्ड इभनको समयमा पब्लिक कन्भिनियन्सको लागि के के उपाय निकालिएको छ, पब्लिक ट्रान्सपोर्टेसनको के छ प्रबन्ध भनेर उहाँले सोध्नुभएको छ। हाम्रो अथोरिटीले त्यो कोर्टमा बुझाउनेछन्, तर कोर्टले पनि त यहाँनिर अड एन्ड इभन चाहिँ हटाउनु भनेर भन्नुभएको छैन। र आज स्थिति साम्य भएपछि राज्य सरकारले हटाएको छ। तर यसमा फेरि कतिजना साथीहरूको चाहिँ के छ भने, कसरी हुन्छ राज्य सरकारलाई चाहिँ निच देखाउनु, कसरी हुन्छ राज्य सरकारलाई चाहिँ विरोध गर्नै पर्ने। अनि आज हिजो अड एन्ड इभन लागू गर्दा पनि उहाँहरूले राज्य सरकारलाई नै गाली गर्यो। अनि आज राज्य सरकारले स्थिति बुझेर बफर स्टक राम्रो भएपछि यो अड एन्ड इभन हटाउँदा फेरि राज्य सरकार झुक्यो भनेर यो त एउटा सही पोलिटिक्स होइन, यो सकारात्मक पोलिटिक्स होइन। र यहाँलाई पनि आह्वान गर्न चाहन्छु, जनताको हितको निम्ति हामी सकारात्मक राजनीति गर्नुपर्छ। अनि राजनीति नै गर्नुहुन्छ भने तपाईँहरू सकारात्मक राजनीति गरेर जनताको मन जित्नुहोस्। तर यसरी विध्वंस कानुन मान्दै मान्दैनौँ, जनतालाई बलिको बोक्रा बनाउने खालको नेगेटिभ राजनीति सिक्किममा फल्दैन फुल्दैन भनेर म यहाँलाई भन्न चाहन्छु। अनि सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, सिक्किम सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिक्किम चाहिँ एउटा यस्तो राज्य हो कि देशलाई क्राइसिस आयो भने हामी अरू जस्तो पछि हट्दैनौँ, तर सिक्किम सानो राज्य भए तापनि देशको हितको निम्ति, आफ्नो जनताको भविष्य सुरक्षाको निम्ति चाहिँ आज नै हामी त्यो क्राइसिसलाई म्यानेजमेन्ट गर्ने बाटोमा अगाडि बढ्छौँ भनेर एउटा उदाहरण पेश गर्नुभयो। यो एउटा सही नेतृत्व, सही सोच जो भविष्यको निम्ति छ। वर्तमानमा केही समस्या भएको देख्नुभयो होला, तर वर्तमानमा केही भएको समस्याले चाहिँ भविष्यको गोरेटो ठुलो बनाएको छ। म मुख्यमन्त्री महोदयलाई यो एउटा दूरगामी सोच राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अन्तमा सिक्किमको सबै जनतालाई, सबै कर्मचारीलाई, सबै तहका सबै विभागका कर्मचारीहरूलाई, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सरकारको यो राम्रो नियतलाई बुझेर तपाईँले पनि सबलाई सपोर्ट गर्नुभयो, मानिलिनुभयो सरकारको कुरा। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यो मेरो भिडियो यही अन्त गर्न चाहन्छु। धन्यवाद।